जुन मान्छे मण्डलीसँगको दुःखमा आफूलाई एडजस्ट गर्नु सक्दैन नि, मण्डलीदेखि बाहिर बाहिर बस्ने हुन्छ क्या, कहिले मण्डलीको दुःखमा उसलाई वास्ता छैन, मण्डली प्याक प्याक भइरहेको छ तर ऊ मण्डलीको दुःखमा कहिले भागी हुँदैन। त्यस कारण बाइबलले भन्छ आफ्नो घरको दुःख, घरलाई दुःख पर्दा नहेर्ने, घरलाई दुःख दिने मान्छेको पैतृक सम्पत्ति पनि हावा हुन्छ भन्छ, केही पनि पाउँदैन उसले। त्यस कारण आज मण्डलीसँग दुःख बोक्न भाग्ने भगौडाहरू, रमितेहरू चाहिँ एक दिन याद गर्नुहोस्, तपाईँलाई पनि एक दिन रमिता हेर्नेवाला छ। यस कारण भलाइ चाहिँ गर्नु, तपाईँ र मैले भन्छ नि बाइबल होइन, भलाइ गर्नु विशेष गरेर कसको घरानालाई? 6 अध्याय गलाती किताबमा आउनुहोस् त, यहाँनिर तिमीले भलाइ गर, विशेष गरेर विश्वासको घरानालाई भलाइ गर भन्छ यहाँनिर। 6 अध्याय गलातीको पुस्तक 6 अध्यायको 10 पदमा कुरा लेखेको छ, पढ्नुहोस् त लु।
यसकारण हामीसँग मौका हुँदा नै
यसकारण हामीसँग मौका हुँदा नै
सबैका लागि भलाइका काम गरौँ, विशेष गरेर विश्वासका घरानाहरूका लागि।
सबैको लागि भलाइको काम गरौँ, विशेष गरेर विश्वासका घरानाको लागि चाहिँ भलाइ गरौँ, विशेष गरेर भन्छ। त्यसकारण भलाइ तपाईँले आज एदोम जस्तो रमिते हुनुभयो भने एक दिन तपाईँको लागि पनि रमितै हेर्नेहरू हुन्छ। तर आज तपाईँले कसैको दुःखमा दुखी भइदिनु भयो भने आज तपाईँको लागि पनि एक दिन दुःखी हुनेहरू हुन्छ। आज कसैको दुःखमा तपाईँले आँसु झार्नुभयो भने तपाईँको दुःखमा पनि कसैले आँसु झार्छ, पक्का कुरा हो। तर आज तपाईँ कसैको दुःखमा हाँस्नुहुन्छ भने एक दिन तपाईँको दुःखमा पनि मान्छेहरू हाँस्छन्। यसकारण आज मैले भलाइ गर्नु, ख्रिस्टसँग दुःख भोग्नु भनेको मण्डलीसँगको दुःख भोग्नु, कनानको दुःख, कनानको अप्ठ्यारो मेरो अप्ठ्यारो भन्ने मैले सोच्नुपर्छ। हामी चाहिँ त्यो दर्शनमा सेवा गर्नु पर्यो। ए तिनीहरूको तिनीहरू गरोस्, तिनीहरू मतलब छैन हामीलाई भन्ने कुरा होइन प्रिय। हामी चाहिँ is one body, हामी त्यो एउटा शरीरमा छ। यसै कारण आज हामी परमेश्वरको छोराछोरीहरूले जब हामी भेला, हामीलाई अपनत्वको महसुस हुन्छ, हामीलाई आफ्नै लाग्छ, आफ्नोपन आज हामीलाई महसुस हुन्छ, किनभने आज हामी ख्रिस्टको एउटा शरीरमा। यसमा भलाइ गर्नु, त्यो भलाइ भन्ने कुरा चाहिँ कस्तो चिज अरे भने एउटा यस्तो राम्रो नमुना सुने, मलाई मजा लाग्यो त्यो नमुना। भलाइ गर्नेको चाहिँ भलाइ हुन्छ भनेर क्या। एउटा गरिब बिचरा, गरिब अनेक गर्दा पनि कहिले त्यो मान्छे एउटा घर बनाउन सकेन, गरिब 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 गरिब। अन्त उसले सुनेछ, तिमीले एक ठाउँमा त्यहाँनिर छ भगवान्, त्यहाँ गएर तिमीले तिम्रो गरिबीको विषयमा भन, तिमीले जे भन्यौ त्यही गरिदिन्छ भन्यो। कहाँ छ भनेको त पर्वतमा छ भनेर। अब जानु पर्यो, तर याद गर है, तिमीले खालि तिनवटा तिम्रो समस्या मात्रै लगेर जानु, तिनवटा भन्दा बेसी समस्या लग्यो भने चाहिँ हुँदैन। तिनवटा चाहिँ तिनवटासम्म, 1 देखि 3 सम्म। अब तिमीले धनी हुनु, के के तिनवटा कुरा माग्नु, त्यसपछि चाहिँ हुँदैन भनेर हुन्छ भनेर जाँदै गरे, घर निस्किँदै गरेको, कहाँ गएको भनेर एउटा घरकोले सोध्यो, माथि म भगवान्ले भेट्नु गएको, समस्या यस्तो यस्तो छ। ए मेरो पनि एउटा कुरा लगिदेऊ न भन्यो उसले। के लगिदिउँ, तिनवटा कुरामा एउटा त घट्ने भयो। हेर न, तिमीलाई थाहा छ मेरो छोरी बोल्दैन, अबोला छ, यत्रो धन छ मसँग, तर मेरो छोरी अबोला छ, कसैले बिहा पनि गर्दैन, यसै कारण मेरो छोरी बोल्ने भइदियोस्, यो पनि खबर लगिदेऊ न ल भन्यो। बिचरा ठिकै छ, अब एउटा घटे दुईटा त मेरो छ भनेर गयो अरे क्या। जाँदा जाँदै ठुलो खोलाको छेउमा पुगेछ। ला अब खोला कसरी तर्ने, अनि त्यहाँ खोला तार्ने चाहिँ कछुवा बसेको रहेछ अरे क्या, कछुवाले तार्दो रहेछ। कहाँ गएको भनेर, हौ म त यस्तो यस्तो समस्या भएर माथि भगवान्लाई भेट्नु गएको, मलाई पानी तार्नु। एहे राम्रो गर्यो, हुन्छ हुन्छ लु बस, तिमीले मेरो एउटा कुरा लगिदियो है भने। हेर म चाहिँ यो श्रापित भएर कछुवा भइरहेको छु कि मेरो कुरा भनिदेऊ, मैले धेरै अहिले धर्म गरिसकेँ, अब म मान्छे हुन चाहन्छु, गएर भनिदेऊ ल भने। अब दुईटा त जाने भयो, हुन्छ नि त, अब के गर्नु भनेपछि त अब उसले हुन्छ त भन्नु पऱ्यो। अब उसको खालि माग्ने कति मात्रै छ, एउटा। गएको त एउटा पहाडदेखि कहाँ पहाड नाङ्नु पर्ने, अब त्यो त बसको कुरा छैन, कसरी यत्रो पहाड नाङ्नु, मेरो लागि त सम्भव भएन भने। एउटा साधु बसेको रहेछ त्यहाँनिर, लौरो लिएर, यो सर्प बसेको रहेछ अरे क्या एउटा। अन्त तिमीलाई म एकै खेपमा यहाँबाट त्यहाँ पुर्याइदिन्छु, कहाँ गएको? फल्ना ठाउँ। ए लु राम्रो भयो, तिमीलाई म एकै छडीमा पुर्याइदिइहाल्छु, तर तिमीले एउटा कुरा भन्नु, म चाहिँ श्रापित भएर सर्प भएर बसिरहेको छु, तिमीले भन्थ्यौ अब चाहिँ मेरो दिन मान्छेको होस् भनेर। अब तिनटै कुरा माग्नु, तिनटै कुरा सक्यो, पुग्नु त पुग्यो, तर उसको कुरा के भयो? सक्यो। अब।
के गर्नु अब, निराश भयो। उसको त माग्ने कुरा त सक्यो, अब तिनवटाको कुरा मागिदिएर आयो बिचरा। अनि आउँदाखेरि त नि जुन सर्पलाई उसले उसको भलाइ गरेको थियो, त्यो सर्पले चाहिँ उसलाई यस्तो प्रकारको शक्ति दियो अरे क्या, अब तिमी कहीँ पनि जान्छौ, यो लौरो तिमी समाति राख, यो लौरो दिनुसाथ म चाहिँ अब मान्छे भइहाल्छु, तर त्यो शक्ति चाहिँ तिमीमा। संसारमा जहाँ चाहन्छौ, जे गर्न चाहन्छौ त्यही तिम्रो शक्ति। आम्मा, यति साह्रो शक्तिमान भयो। अब शक्तिमान त भयो नि, अब फर्केर आउँदैछ। अन्त कछुवालाई भनिदियो मेरो कुरा भनेर, अँ मैले भनिदिएँ भनेर। भरे त कछुवा त बोल्नु गरेर त त्यो त हिरै हिरा भएर क्या कछुवा त, आम्मामा हिरा मोती बटोले भएर कछुवा चाहिँ सट्टै मान्छे भएर गयो। अब उसले शक्ति पनि पायो, अब दोस्रो कुरा के पनि पायो, धन हिरा मोती पायो, धनी पनि भयो, शक्तिशाली पनि भयो। अब तेस्रो को छ? को छ? नबोल्ने केटी छ। अनि गएको त भनिदिनु हो तपाईँले, भन्ने भने भरे त त्यो केटी पनि बोल्ने भयो। अन्त भरे त त्यो केटी त लु अब मेरो छोरीलाई चाहिँ तपाईँले बिहे गर्नुपर्छ भने। धन पनि पायो, बल पनि पायो, के पनि पायो, पत्नी, ब्युटी पत्नी पनि पायो। उसले त बिचरा आफूलाई नराखेर के गरेको, सबै अरूलाई भलाइ गरेको, तर उसको पनि के भयो, भलाइ। हामी चाहिँ के सम्झिन्छौँ भने मैले यसलाई भलाइ गरेँ भने हामी त खत्तम हुन्छ नि त। संसारमा कोनी के उखान्छ नि, कोनी के त आफै उत्ताने, कोनी केलाई त्यसलाई बर भन्ने कहानी सुनाइहाल्छ होइन, आफै त जोखी कसलाई देला बर। तर बाइबलले चाहिँ त्यसो भन्दैन। तिमीले जुन नापले नाप्छौ, तिमीले खाँदी खाँदी देऊ, लुका 6:38, तिमीलाई पनि त्यही नापले के हुनेछ, नापिनेछ। यसो गरेर दियौ भने तिमीलाई पनि आफू चाहिँ यत्रो भाँडा थापिरहेछ, दिनु चाहिँ कति देख्छ उसले, तिरिक्कै, ए बेसी चुइन्छ है भनेर आफू चाहिँ ठुलो भाँडा। यस कारण बाइबलले भन्छ तिमी जुन नापले नाप्छौ त्यही नापले नाप्छ। म जति भलाइ गर्छु, म जति प्रभुको मण्डलीको निम्ति दुःख भोग्छु नि, अनि त्यति नै म महिमाको भागीदार हुन्छु। मैले गरेको हरेक दुःखहरू आज परमेश्वरले के त्यो महिमामा मलाई आज प्रभुले देखाउनुहुन्छ। मलाई थाहा हुँदैन प्रभु मैले यस्तो गरेर, तिमीले गरेको नि हौ त्यो दिन, त्यसको साटोमा यो महिमा राख, त्यसको साटोमा यो महिमा। तपाईँले बिर्सिसकेको हुन्छ त्यतिखेर, मैले यस्तो भलाइ गरेको त मैले बिर्सिसकेँ त, तर मैले बिर्सेको छुइनँ, सब कुरा मेरो हिसाबमा मैले लेखेर राखेको छु। यसकारण प्रिय, महिमा पाउनको लागि चाहिँ ख्रिस्टसँग के पनि गर्नु पर्दो रहेछ, दुःख पनि गर्नुपर्छ। अनि ख्रिस्टसँग दुःख भोग्नु भनेको चाहिँ मण्डलीसँग दुःख भोग्नु। जुन मान्छे मण्डलीसँगको दुःखमा आफूलाई एडजस्ट गर्नु सक्दैन नि, मण्डलीदेखि बाहिर बाहिर बस्ने हुन्छ क्या, कहिले मण्डलीको दुःखमा उसलाई वास्ता छैन, मण्डली प्याक प्याक भइरहेको छ, तर ऊ मण्डलीको दुःखमा कहिले भागी हुँदैन। त्यस कारण बाइबलले भन्छ आफ्नो घरको दुःख, घरलाई दुःख प्रदानमा हेर्ने, घरलाई दुःख दिने मान्छेको पैतृक सम्पत्ति पनि हावा हुन्छ भन्छ, केही पनि पाउँदैन उसले। त्यसैले हामी हाम्रो घर, यो मेरो घर हो, मेरो प्रभुको घर हो, त्यसैले म मेरो प्रभुको घरको दुःख मेरो दुःख सम्झ, मेरो प्रभुको लोकको दुःख मेरो दुःख सम्झिन्छु भने त्यसले चाहिँ महिमा ल्याउँछ। यसकारण परमेश्वरले हामीलाई त्यो महिमा राखेको छ। यो चाहिँ।